नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु कक्षा 7 का विद्यार्थीहरूले रिक्वेस्ट गरेको कथा तितो बोली सच्चा गुण। यो कथा रामविक्रम सिजापतिले लेख्नु भएको हो। सुरु गरौं तितो बोली सच्चा गुण। कुनै एउटा गाउँमा बुढाबुढी बस्थे। उनीहरूको बुढेसकाल भइसकेपछि एउटा छोरा जन्मिएको थियो। बुढाबुढीले त्यो छोराको नाम बलराम राखेका थिए। बुढाबुढीले बलराम हुर्की बढेपछि बडो धुमधामसँग बिहे गरिदिए। बलरामकी दुलही पनि चौपट्टै राम्री थिए। त्यस्तै राम्री बुहारी पाएकोले बुढाबुढी पनि च्यात्तै दङ्ग थिए। बुहारी राम्री त थिए, तर उसको बुद्धि कस्तो होला भन्ने कुराको जाँच गर्नलाई एक दिन बुढाले बुहारीलाई बोलाएर सोधे, बुहारी लौ भन त, तिम्रो बिहेमा हामीले कति खर्च गर्यौं होला? बुहारीले जवाफ दिए, मेरो विचारमा 2 माना चामल मात्र खर्च भयो होला। बुहारीको मुखबाट यस्तो जवाफ सुन्दा बुढालाई खुब रिस उठ्यो। उनले रिसाएर भने, यत्रो खर्च गरेर बिहे गरे, तिमी चाहिँ 2 माना चामल मात्र खर्च भयो होला भन्छौ। तिमीले खर्च नगरेको जस्तो पो भन्यौ। तिमी जस्ती कुबुद्धि बुहारीको के मुख हेरौँ? तिमी गइहाल माइत, मेरो घरमा तिमी जस्तो बुहारीको कुनै ठाउँ छैन। ससुराको यस्तो गर्ज्याइ सुनेर बुहारी छक्क परी। ससुरालाई एक वचन पनि जवाफ दिइन। बुढाले बुहारीलाई माइत पुर्याउने मनसुबा लिए। बुहारीलाई माइत पुर्याउन ससुरो अगाडि लागे, बुहारी पछि लागि। बाटामा उनीहरूको भेट मुर्दा ल्याउने मलामीहरूसँग भयो। बुहारी चाहिँ अगाडि गएर मुर्दा ल्याउनेहरूसँग सोध्न लागि, यो लास एउटा मात्र हो कि 100वटा? बुहारीको मूर्ख कुरा सुन्दा ससुरो चाहिँ ठिम्किए। हिँड्दा हिँड्दै बुढाले विचार गरे, कस्ती मूर्ख केटी रहेछ, एउटा लास देख्दा देख्दै पनि एउटा मात्र हो कि 100वटा भनेर के सोधेकी होली? साँच्चै यसको मगज बिग्रेको रहेछ क्यारे। यो कुरा बुढाले सोचे मात्र, एक वचन पनि बोलेनन्। सुरु सुरु हिँडी नै रहे। केही पर पुगेपछि उनीहरूले खेतै खेत देखे। खेतमा किसानहरू धमाधम अनाज काट्दै जम्मा गरिरहेका थिए। यहाँ पनि बुहारी चाहिँ चुप लागेर बसिन। उसले झट्टै ससुरासँग सोधी, होइन बा, यो अन्न गएको सालको हो कि यही सालको हो? ससुरो चाहिँ बुहारीको मूर्ख चाला देखेर वाक्क भए, तर योपालि पनि उनी बोल्दै नबोली अगाडि बढी नै रहे। बुहारी पनि लम्किएर ससुरासँगै हिँड्न लागि। जाँदा जाँदै खेतको एउटा कुनामा दिउँसै स्याल कराइराखेको उनीहरूले सुने। ससुरा चाहिँले त कुनै वास्ता गरेनन्, तर बुहारी चाहिँ भने छटपटिन थाली। बुहारी चाहिँ पशु वाक्य पनि बुझ्दथे। त्यसबेला स्यालले भनिराखेको थियो, यहाँ एउटा मुर्दा गाडिएको छ, कसैले झिकिदिएमा म खान्थे। यो मुर्दाको हातमा एउटा हिराको औँठी पनि छ, जसले झिकिदेला त्यसलाई दिन्छु। बुहारी चाहिँ मनमनै सोच्न लागि, औँठी हात पार्न पाए त हुने थियो, कसरी हात पारौँ भनौँ भने बुढाले पत्याउँदैनन्, बडो मुस्किल पर्यो। यता बुढा पनि हिँड्दा हिँड्दै थाकिसकेका थिए। एकछिन सुस्ताउनको लागि उनीहरू बर पिपलको रुखमुनि बसे। बस्दा बस्दै बुढाको आँखा झकाउन थाले। यही मौका छोपेर बुहारी चाहिँ सुटुक्क भागेर स्याल भएको ठाउँमा पुगेर भुइँ खोतल्न थाली। एकैछिनपछि उसले मुर्दा र औँठी दुवै फेला पारी। उसले मुर्दालाई स्यालको अगाडि राखिदिई र औँठी झिक्न लागि। यता बुढाका आँखा खुले। बुहारीलाई आफू नजिक नपाएकोले यताउति हेर्न थाले। बुढाले आफ्नी बुहारीलाई मुर्दा नजिकै बसेको देखे। बुढा डराउँदै विचार गर्न लागे, ओहो कस्ती बुहारी भेटेछु, मुर्दा नजिक बस्न पनि नडराउने, धत्तेरी कस्ती रहेछ, अब योसँग हिँड्न पनि भएन भन्ने विचारले बुहारीलाई नपर्खी बुढा अगाडि बढे। ससुरा चाहिँ हिँडेको उसले टाढैबाट देखी। उनलाई भेटाउन दौडँदै सँगसँगै हिँड्न थाली। हिँड्दा हिँड्दै झमक्क रात पर्यो र दुवै बास बसे। भोलिपल्ट बिहान सबेरै उनीहरू फेरि बाटो लागे। जाँदा जाँदै बाटामा उनीहरूले रुखको टुप्पोमा बसेर एउटा काग कराइरहेको सुने। यसपल्ट पनि बुढाले केही थाहा पाएनन्, तर बुहारी चाहिँले भने कागको भाषा बुझिहाली। रुखमा बसेर काग कराइरहेको थियो। यो रुखमुनि दुईवटा घडा छन्, ती घडाभरि असर्फी छन्। घडाको मुखमा दहीको बोहता पनि छ। कसैले त्यो ठाउँ खनिदिए दही खान्थे, असर्फी चाहिँ दिन्थे। बुहारी चाहिँ झटपट रुखमुनि गएर खन्न थाली। केही खनिसकेपछि उसले घडादेखि कागले भने चाहिँ त्यो घडामा दहीका बोहता पनि दुईटा रहेछन्। दहीका बोहता कागलाई दिएर असर्फीको घडा आफूले लिई। बुहारीको करामतले यत्रो धन फेला परेकोमा बुढा दङ्ग भए। बुहारी चाहिँले पनि कागको कुरा ससुरालाई भनी।
यस्ती बाठी बुहारीलाई मूर्ख सम्झेकोमा बुढा पश्चाताप गर्न लागे। त्यसै बेला उनले माइत पुर्याउने विचार छोडेर दुवैजना घरतर्फ फर्के। बुढालाई अझै कौतूहल लागि नै रहेको थियो। उनले सोधे, होइन बुहारी, तिमी किन मुर्दाको छेउमा बसिराखी कि? जवाफमा बुहारी चाहिँले सारा कुरा बताइदिए। उसले स्यालको कुराबाट पाएको औँठी पनि ससुरालाई दिए। अब भने बुढालाई विश्वास लाग्न थाल्यो। बुढाले बाटोमा हिँड्दा हिँड्दै फेरि सोधे, बुहारी, तिमीले एउटा मुर्दालाई देखेर पनि किन एउटा हो कि 100वटा हो भनेर सोधे कि? जवाफमा बुहारी चाहिँले भनी, जसले मानिसहरूको उपकार, भलाइ र दान गर्छ त्यसलाई मरेपछि 100 मुर्दा भनिन्छ। जसले कसैको उपकार, भलाइ र दान आदि गरेको छैन त्यसलाई एक मुर्दा भनिन्छ। त्यसैले मैले त्यो कुरा बुझ्न सोधेकी हुँ। बुहारीको जवाफमा खुसी भएर बुढाले सोधे, अनाज यो सालको हो कि गएको सालको हो भनेर किन सोधे कि नि? जवाफमा बुहारी चाहिँले पनि, गएको सालको अनाज जम्मा गर्नाले कसैसँग कुनै लेनदेन रहँदैन, कसैको ऋण पनि तिर्नु पर्दैन। यो सालको भएमा लेनदेन पनि हुन्छ, लगानी पनि लगाइन्छ, धेरै खर्च पनि गर्नुपर्छ, त्यसैले त्यस्तो कुरा सोधेकी हुँ। बुहारीको यस्तो राम्रो जवाफ सुनेर बुढा खुसी भए। उनको अझै एउटा प्रश्न थियो। त्यो प्रश्न पनि उनले सोधिहाले। उनले सोधे, हेर बुहारी, त्यतिका खर्च गरेर मैले छोराको बिहे गरेँ, तिमीलाई मैले कति खर्च भयो होला भनेर सोद्धा तिमीले 2 माना चामलले बिहे सकियो होला भनेर किन भने कि? के 2 माना चामलले मात्र तिम्रो बिहे भयो होला त? बुढाले सोधे। यो प्रश्नको जवाफमा बुहारीले भनी, यसको पनि कारण छ बुवा, मेरो बिहेमा खर्च त धेरै भयो होला, यो कुरा म पनि अनुमान गर्छु, तर प्रेमपूर्वक खर्च भएको चामल चाहिँ 2 माना मात्रै हो। श्रद्धा, प्रेम र दयाले गरिएको खर्चले नै पछि गएर फल दिन्छ। फल दिने खालको खर्च चाहिँ तपाईँले त्यो 2 माना मात्रै हो। वास्तविक फल त्यसैले मात्र पाइन्छ, अरू कुनै कुराले पनि फल पाउन सकिन्न। त्यसैले मैले त्यस्तो किसिमको जवाफ दिएको हो। तपाईँले त्यति बेला कुरा बुझ्नु भएन। बुहारी चाहिँको यस्तो तितो तर सच्चा गुणले भरिएको कुरा सुनेर बुढा अति दङ्ग भएर मनमा नै सोच्न लागे, मेरी बुहारी त धेरै बुद्धिमानी रहेछ, गुणवती पनि त्यत्तिकै रहेछ, सित्तैमा मैले नचाहिँदो कुरा सोचेको रहेछु। त्यस दिनदेखि बुढाले आफ्नो घरको सबै कुरा बुहारीकै जिम्मा लगाएर आनन्दपूर्वक बस्न थाले। यो थियो तितो बोली सच्चा गुण नेपाली लोककथा। यो लोककथा कक्षा 7 को पाठ्यपुस्तकको परीक्षण अङ्कमा प्रकाशित भएको थियो। सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो कथा वैकुण्ठ जाला र भन्ने बेलामा तुरन्त आइजाला। यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। नमस्कार, म आनन्द नेपाल। वीरबहादुर छेत्रीको कथा प्रस्तुत छ स्थायी बास। आज 75 वर्षको लामो उमेर बिताएका रोगाक्रान्त भई ओछ्यानमा लाग्दा पनि जुङ्गे जमदारको एउटा धोको भने पुग्न आँटेन। उनको यो धोको हो एउटा सबैतिरबाट पाइक परेको ठाउँमा आफ्नो स्थायी बास बनाउने, शस्त्रधारी पुलिसमा जागिर खाने, लामा जुङ्गा राख्ने भएकाले जुङ्गाकै निम्ति छुट्टै भत्ता पाउने जुङ्गे जमदारको असली नाम शमशेर बहादुर हो। उनका पछाडि सिपाहीहरू उनलाई जुङ्गे जमदार भन्थे। अवकाशको पछि पनि उनी यही नामले परिचित भए। यद्यपि उनका सामु भने सबैजना जमदार बा भनेर उनको सम्मान राख्दछन्। जागिरमा छौन्जेल जुङ्गे जमदारलाई आवासको कुनै चिन्ता भएन। उनी सरकारी आवास पाउने गर्थे। जागिरबाट अवकाश ग्रहण गर्ने समय निकट आउँदै जाँदा भविष्यमा कहाँ बसोबास गर्ने भन्ने कुराले उनको मन पिरलिन थाल्छ। पहिले त उनी आफ्नो पुर्ख्यौली थलोतिरै लाग्ने विचार गर्छन्। सेवामा छौन्जेल उनले कहिल्यै पुरानो थलोको खोजी खबर गरेनन्। यतिका वर्षपछि 81 जहान परिवार लिएर त्यहाँ पुग्दा उनलाई कसले पो स्वागत गर्ला? अहिलेसम्म त्यहाँ के अवस्था छ उनलाई थाहा छैन। उनको पुर्ख्यौली जग्गा जमिन पनि दाजुभाइले उपभोग गरिरहेका हुनन्। यतिका वर्ष उनीहरूका दखल भोगमा रहेको जमिन उनीहरूले सहजै के छोड्लान्? कतै झैझगडा गर्नुपर्ने हो। फेरि त्यो नौलो परिवेशमा यतै जन्मी हुर्की गरेका जहान केटाकेटी कहाँ टिक्न सक्लान् र? भो यतै कतै अलि असल ठाउँ लिएर एक टुक्रा जमिन लिनु पर्ला र एउटा राम्रो घर बनाउनु पर्ला, उनी विचार गर्छन्। अब त्यो असल ठाउँको चिन्ता गर्न थाल्छन् जहाँ उनी अवकाशको जीवन शान्तिसँग बिताउन सकुन्, उनका सन्तति आफूलाई सुरक्षित अनुभव गर्न सकुन्। असल ठाउँको विषयमा उनको आफ्नै तर्क छ। आजको युगमा केटाकेटीलाई राम्रो शिक्षा दिनै पर्छ। त्यसैले राम्रो पाठशाला, महाविद्यालय नभएको भित्री गाउँमा बसोबास गर्दा उति सरेक पर्दैन।
केटाकेटीलाई आफूदेखि टाढाको विद्यालयमा राखेर शिक्षा दिनु आफ्नो सामर्थ्य बाहिरको कुरा हो। फेरि अभिभावकबाट टाढा रहेका केटाकेटीको रेखदेख पनि त राम्रो हुँदैन। अर्कातिर सहर बजारको बीच कच्चाकच र झकाझकमा पनि बास राम्रो हुँदैन। आवास त सहरदेखि केही टाढै राम्रो, केही शान्त ठाउँ होस्, जन कोलाहलबाट टाढा, केही फराकिलो जग्गा होस् जसमा यसो बोट बिरुवा पनि लगाउन पाइयोस्। त्यसैले उनको चाहना झन्डै दैत्यराज हिरण्यकशिपुले ब्रह्मासँग वरदान मागे जस्तै छ। उसले ब्रह्मासँग भनेको थियो रे, प्रभु मेरो मरण न दिनमा होस् न रातमा, न आकाशमा होस् न धरतीमा, न नरको हातबाट म मरु न पशुपन्छीको, न कुनै अस्त्रले मेरो मृत्यु होस् न कुनै शस्त्रले। जुङ्गे जमदारको पनि विचार झन्डै यस्तै छ। उनी बास चाहन्छन्, सहरको माझ पनि होइन, सहरदेखि टाढा गाउँमा पनि होइन, होल्लामा पनि होइन, सुनसान निर्जन ठाउँमा पनि होइन। सहर र गाउँ दुवै कुराको आवाज पाइने ठाउँमा बस्ने उनको विचार छ। यसरी स्थायी टुङ्गाको विचारै विचारमा थाहै नपाई समय बितेर गयो र उनको सेवामुक्त हुने बेला पनि नजिकै आइपुग्छ। जुङ्गे जमदार तत्कालीन व्यवस्थाको निम्ति केही त गर्नै पर्यो सोचेर आफूले काम गर्दै गरेको ठाउँमा अलिकति भेटीको जमिन लिएर एउटा सानो झुप्रो बनाउँछन्। अवकाश प्राप्त भएपछि सपरिवार यसै झुप्रामा सर्छन्। अवकाश प्राप्त भएपछिका चान्चुन 30 वर्ष जुङ्गे जमदारले यसै झुप्रामा बिताउँदै आएका छन्। उनले आफ्नो इच्छा अनुसार राम्रो घर अझ बनाएका छैनन्। कष्टले जीवन बिताउँदै आएका छन् यसै झुप्रामा। एउटा राम्रो घर बनाऊ भन्दा नसक्ने स्थितिमा पनि उनी छैनन्। यो ठाउँ उनलाई मन परेको छैन। उनको अघि पछि दुवैतिरका छिमेकी राम्रा छैनन्। सुरुदेखि नै छिमेकीसित उनको कलह सुरु हुन्छ। एउटा छिमेकी सधैँ उसको चियो चर्चो गर्छ, कुरै कुरामा विवाद खडा गर्छ। अर्को चाहिँ रक्सिया छ, सधैँ जसो आधी रातसम्म कराइरहन्छ। उनी विचार गर्छन् यस ठाउँमा बास हुँदैन, सरेक नपरुन्जेल गुजारा गरौँ, तर छिट्टै एउटा राम्रो ठाउँ हेरेर सर्नुपर्छ। यस ठाउँमा धेरै पैसा खर्चेर घर बनाउनु व्यर्थ हो। स्थायी बासकै खोजीमा उनी एउटा नजिकैको गाउँमा पुग्छन्। त्यहाँको परिवेश उनलाई निकै मनपर्छ। आफ्ना आफन्त धेरै भएको ठाउँ, मर्दा पर्दा आफ्ना मानिस चाहिन्छ नै। गाउँको स्वच्छ र स्वस्थ हावापानी, फराकिलो ठाउँ, यसो फलफुल लगाउनु पनि मिल्ने, छेउछाउमै यसो अलिकति धानखेत जोड्न सके आफ्नै खेतीको चामल खान पाइयो। सबै कुरा विचार गरेर उनी आफ्नो बास त्यहीँ बनाउने विचार गर्छन्। एउटा सानो घर पनि बनाउँछन्। घर त बनाउँछन्, तर उनलाई समस्या के पर्छ भने यहाँ बस्छ को? उनको छोरा भर्खरै सहरमै नोकरीमा लागेको छ। नाति केटो उही सहरकै विद्यालयमा पढ्दैछ। उनलाई छोडेर बुढाकी बुहारी आउने कुरै भएन। जुङ्गे जमदारकी पत्नीले पनि बुढेसकालमा गाउँको दुखेसो गर्न नसक्ने भई र छोरा बुहारीसँग सहरमै बस्न रोजी। जमदार बुढा एक्लै परे। बुढाकी छोरी एउटी बिहे भएर आफ्नै घरमा बस्छे। उसको एउटा छोरो र एउटी छोरी पनि छन्। छोरी ज्वाइँको आफ्नो माटोबारी केही छैन। ज्वाइँले बनी बुतो गरेर पेट पालेका छन् र बहालको घरमा बस्छन्। उनीहरूलाई दुखै दुःख छ। जमदार विचार गर्छन्, छोरी ज्वाइँलाई बरु ल्याएर एक टुक्रा जमिन दिई छेउमा राख्नु पर्यो। अन्धिया ठेक्का गरेर पनि छोरी चाहिँ पाल्छन्, मलाई पनि सहारा हुन्छ। त्यसै अनुरूप छोरी ज्वाइँलाई एक टुक्रा जमिन दिएर झुप्रो बनाई छेउमै राख्छन्। यता बुढाका ज्वाइँको नियत भने राम्रो हुँदैन। औलो दिँदा डुडुलो निल्ने भन्ने नेपाली उखान छ। जमदारका ज्वाइँले त्यस्तै चाल झिक्छन्। छोरी पनि श्रीमानकै पछि लिन्छे। दुवै मिलेर बुढालाई निकै पिर पार्न थाल्छन्। बुढाले आफ्नो जमिन जेतो हामीलाई जिम्मा लगाएर आफू सहरतिर गइदिए हुँदो हो भन्ने उनीहरूको भित्री मनाशय छ। एक दुईचोटि मुख फोरेर भनिसकेका पनि छन्। बाले यो बुढेसकालमा यत्रो भुक्तमान खेप्नु, सहरमा आफ्नो घर छँदैछ, सबै परिवारसँग एकमुठी खाएर उतै बस्दा त भइहालेको छ नि। यहाँ एक्लै एकमुठी बनाएर दिनेसम्म कोही छैन। हामीलाई बनीबुतो गर्दा ठिकै छ, सरकारले पेन्सन दिएकै छ, के को लागि यत्रो कष्ट खेप्नु? घर जमिनको रेखदेख गर्न हामी यहाँ छँदैछौ नि। परोक्ष रूपमा उनीहरूले यसरी दबाब दिन थाल्छन्, जसले गर्दा जुङ्गे जमदार आफ्नो जग्गा जेतो छोडेर त्यहाँदेखि हिँडुन् नभन्दै त्यस्तै हुन्छ। उनीहरू सफल हुन्छन्। जमदार बुढा तिक्त भएर त्यहाँको घर जग्गा छोरी ज्वाइँलाई जिम्मा लगाएर आफू आफ्नो उही पुरानो थाँतीमा फर्कन्छन्। यसरी उनको स्थायी बासको यो प्रयत्न विफल हुन्छ। एकपटक जुङ्गे जमदारलाई एकजना भाइ पर्ने आफन्ती एकजनाको छोराको बिहेमा निम्तो पठाउँछन्। ती भाइ पर्ने व्यक्ति सधैँ भनिरहन्थे, होइन दाई, यतै आउनुहोस्, सँगै बसौँ, हाम्रो गाउँ नै भए पनि सहरको सबै सुविधा छ, विद्यालय कलेज नजिकै छन्, आफन्तको ठुलो समाज छ। जमदार बुढा विचार गर्छन्, बिहेको निम्तो मान्ने न्युमा ठाउँ पनि हेरिहालिन्छ।
स्थायी बसोबासका निम्ति योग्य रहेछ भने भेटीको जमिन लिइराखौँला। उनी भाइ पर्नेको छोराको बिहेमा सामेल हुन जान्छन्। उनको भित्री उद्देश्य छ त्यस ठाउँको निरीक्षण गर्ने। बिहे घरमा निकै चहल पहल हुनुपर्ने, झन्डै 400-500 घर, सबै आफन्तका घर छन् यहाँ। जन्ती जाने बेला भइसक्यो, वल्लो पल्लो घरका 2-4 जना बाहेक मानिस ठ्याम्मै छैनन्। होइन भाइ, तिमीले गाउँघरका सबैलाई निम्तो दिएका थिएनौ? खोइ जन्त जाने मान्छे भेला भएनन् अहिलेसम्म? जमदार भाइ पर्नेलाई सोध्छन्। खोइ निम्तो त दिएकै हो, आउँदैनन्। पल्लो टोलका मानिस यो टोलमा आउँदैनन्। टोलका माझ झगडा छ र बहिष्कार गरेका छन्। हाम्रा गाउँका मानिस पनि अस्ति चन्दा दिएन भनेर मसित रिसाएका छन्, आउँदैनन् होला। नआए हामी 2-4 जना जे जति छौँ जानुपर्छ, भाइले उत्तर दिन्छ। जमदारलाई कुरो सुनेर अचम्म लाग्छ। यत्रो ठुलो गाउँ, सबै आफ्ना आफ्ना, त्यसमा पनि यस्तो विभाजन। जिउँदाको जन्ती मर्दाको मलामी भन्छन्। आफ्ना छरछिमेकी र आफन्ती यस्तो बेलामा काम नलागे कहिले लाग्नु? यो भन्दा त सहरै राम्रो नि। यस्तो भेदभाव त त्यहाँ कदापि हुन्न। बुढाको मन मर्छ। यस ठाउँमा आफ्नो स्थायी बास पाउने विचार त्याग्दछ। बिहे सकिएपछि भोलिपल्ट उनी भाइ पर्नेसँग बिदा हुन्छन्। स्थायी बासको यो योजना पनि सफल हुँदैन। यसरी स्थायी बास रोज्ने क्रममा धेरै ठाउँ डुलिसकेपछि अब जुङ्गे जमदार एउटा पहाडी ठाउँ रोज्छन्। उनी त्यसै ठाउँमा बास बनाउने विचार गर्छन्। पछि उनलाई थाहा हुन्छ त्यहाँ त डाँकाको महाजगजगी रहेछ। आफ्नै गाउँ वरिपरिकाले डाँका गर्दा रहेछन्। जीवन नै सुरक्षित रहेनछ। रातभरि गाउँले पालो बसेर पहरा दिने गर्छन्। यो थाहा पाएपछि त्यहाँ बस्ने कुरै भएन। उनले रोजेको सुरक्षा हो, जहाँ सुरक्षा छैन त्यहाँ स्थायी बसोबास कसरी हुन सक्छ? अब जुङ्गे जमदारले दलालको चक्करमा एउटा नदीको छेउमा जमिन किन्छन्। उनलाई लाग्छ नदीको किनार स्वच्छ र चिसो वायु हरदम पाइने ठाउँ, पानीको कहिल्यै अभाव हुँदैन, बास यस्तैमा राम्रो हुन्छ। जमिन किनेर उनी फर्कन्छन्। अर्को पटक घर बनाउने विचारले जब उनी त्यहाँ पुग्छन्, आफ्नो जमिन नै उनले फेला पार्दैनन्। उनको जमिन त नदीले निलिसकेछ। त्यस जमिनमा त नदी पो बग्दैछ। त्यति बेला उनलाई थाहा हुन्छ नदी छेउ बाढी आउने ठाउँ हुनाले दलालले उनलाई हतार हतार त्यो जमिन किनाएको थियो। उनी कसरी लट्टिएछन् दलालको कुरामा? अवकाश ग्रहण गरेको 30 वर्ष बितिसक्यो, तर जमदार बुढा आफ्नो त्यो मन नपरेको झुप्रो त्यागेर अन्यत्र जान सकेका छैनन्। उनको स्थायी बासको कल्पना साकार हुन सकेको छैन। आज 75 वर्षको उमेरले ल्याएको वार्धक्यले उनी रोगाक्रान्त छन्। खाटमा लडेर स्मृति पटमा विगतका पाना पल्टाइरहेका छन्। उनलाई अब लाग्दछ यो जीवन नै स्थायी छैन, बास त केवल जीवन बिताउने एउटा छाप्रो हो, त्यो स्थायी कहाँ हुन्छ र? यहाँ सबै कुरा क्षणिक छन्, केही स्थायी छैन। स्थायी बास बनाउने मेरो जीवनको धोको त अब पुग्ला, जीवनको अवशेषमा मृत्युपछि। स्थायी बासको खोजीमा म त व्यर्थ कुदेको रहेछु, केवल भ्रान्तिमा रहेछु म। स्थायी बास त मेरो निकट रहेछ, म त्यसको छेउ पुगिसकेको थाहै पो भएन त। उनी बल्ल ढुक्कको सास फेर्छन्। यो थियो कथा स्थायी बास, कक्षा 7 को नेपाली पाठ्यपुस्तकबाट वाचन गरिएको। यस कथाका लेखक हुन् लीलबहादुर छेत्री। यो कथा तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। हरि खनालको कथा परिकल्पना। रजनी चित्र बनाउन असाध्यै सिपालु थिइन्। उनी नदी नाला, वन जंगल, हिमाल पहाड र जीवजन्तुलाई चित्रमा उतार्थिन्। आफ्नो देश र गाउँ कस्तो हुनुपर्छ भनेर पनि उनी कल्पना गर्थिन्। एक साँझ उनले आफ्नो गाउँको चित्र बनाइन्। उनको चित्रको शीर्षक थियो अबको मेरो गाउँ। राति अबेरसम्म उनले त्यसमा रङ भरिन्। रङ भरिसकेपछि त्यो चित्र झनै सुन्दर देखियो। उनले आफ्नो बुबालाई बोलाइन् र चित्र देखाइन्। बुबा छक्क पर्नुभयो। उनले बनाएका चित्रमध्ये त्यो ज्यादै सुन्दर थियो। बुबा, यो 10 वर्षपछिको गाउँ हो। मेरो विचारमा हाम्रो गाउँलाई सुन्दर तथा समुन्नत बनाउने हो भने यी कुरा हुनुपर्छ भन्ने मेरो विचार हो। तपाईलाई कस्तो लाग्यो? रजनीले सोधिन्। रजनी, तिमी एकपटक तिम्रो कल्पनाको चित्र कस्तो हुन्छ भन त, बुबाले सोध्नुभयो। उनले चित्रको एक एक गर्दै व्याख्या गरिन्। सबैका घरमा बिजुली बत्ती र टेलिफोनको व्यवस्था थियो। हरेक परिवारको घरमा खानेपानीको धारो, शौचालय, सौर्य ऊर्जाको प्रयोगबाट बिजुली बत्ती बाल्ने र खाना पकाउने व्यवस्था समेत थियो। सबैका घर घरमा मोटर बाटो जोडिएको थियो। त्यस चित्रमा सुन्दर बाटो, बाटो छेउछाउमा हरियाली, फोहोर फाल्ने निश्चित ठाउँ, उत्पादनमा कम्पोस्ट मलको प्रयोग आदि प्रबन्ध देखाइएको थियो। चित्रमा मानिसका बीचमा सानालाई माया र ठूलालाई आदर सम्मान गरिएको दृश्य समेत देख्न पाइन्थ्यो। यो सब दृश्य देखेर रजनीका बुवा ज्यादै खुसी हुनुभयो।
रजनी, तिम्रो चित्र सुन्दर छ, मलाई भन्न सक्छौ यस्तो चित्र बनाउने विचार कसरी आयो? बुबा, यो गाउँका धेरै मानिस ठूला भएपछि सहर बस्छन्। हाम्रै काकाहरू तल्ला घरे ठुलोबा, माथला घरे दाजु लगायत गाउँका धेरै मानिस सहर बस्छन्। बुबा पनि त धेरै समय उतै बिताउनुहुन्छ नि। हजुरहरू सबैजना यही गाउँमा जन्मेर हुर्किनु भएको होइन र? यहीँको माटोमा जन्मने, खेल्ने र ठूलो हुने, तर यस गाउँमा नै नबस्ने? मलाई त यस्तो कुरा मन परेन बुबा। यो गाउँलाई नै सहर जस्तो बनाए के हुन्छ? रजनीले भनिन्। रजनीको कुरा सुनेर उनका बुवा छक्क परेर रजनीको अनुहारमा मात्र हेरिरहनु भएको थियो। बुबा, मेरो कुरा ठिक लागेन हजुरलाई? किन केही नबोल्नु भएको नि? रजनीले सोधिन्। होइन छोरी, म आज यति खुसी भएको छु कि यो खुसीलाई कसरी सम्हालु भनेर सोचिरहेको छु। मेरी प्यारी छोरीमा यस्तो विचार आयो जुन हामी जस्ता ठूला भएका मानिसहरूमा पनि आएको थिएन। लाग्दैछ तिमी मेरो छोरी मात्र नभएर यो गाउँकै छोरी बन्दैछौ। तिमीले चित्रमा देखाएका कुरा असम्भव होइनन्। साँच्चै कसैले चाहेमा हामी हाम्रो गाउँलाई यस्तै बनाउन सक्छौं। कति सुन्दर र सभ्य गाउँको परिकल्पना गरेकी छौ तिमीले, रजनीलाई बधाई दिँदै बुवाले भन्नुभयो। बुबा, के सुन्दर विकसित र सभ्य गाउँ बन्न मेरै चित्रमा देखाएका कुराले मात्र पुग्छ त? रजनीले सोधिन्। मैले भन्दा तिमीले ज्यादा कल्पना गरेकी छौ छोरी। विकास निर्माणको कुनै सीमा हुँदैन, तर पनि फोहोर मैला, अशिक्षा र गरिबीले घेरिएको यो गाउँ तिम्रो परिकल्पनाको गाउँ जस्तो बन्यो भने त्योभन्दा बढी के नै चाहिन्छ र? बुबाले भन्नुभयो। बेलुकीको खाना खाएपछि पनि रजनी चित्रकै विषयमा सोचिरहिन्। उनी रङ र कुची त्यसै छोडेर निदाइन्। रजनीको गाउँको मध्यभागमा एउटा पोखरी थियो। रजनी त्यस पोखरीमा पौडी खेल्न थालिन्। उनी साना साना माछासँग जिस्कँदै खेल्दै गरिरहिन्। पौडी खेलिसकेर उनी मन्दिरमा गइन्। मन्दिर ज्यादै आकर्षक थियो। कोही भक्तजन भजन कीर्तन गर्दै थिए त कोही पूजा गर्न व्यस्त थिए। रजनीले पनि मन्दिरमा पूजा गरिन् र सबैसँग बिदा भइन्। उनी खाना खाइसकेपछि विद्यालयतिर गइन्। विद्यालयको प्रवेशद्वार अत्याधुनिक थियो। घाँटीमा परिचय पत्र झुन्ड्याएर उभिएपछि आफै खुल्थ्यो र भित्र पसिसकेपछि आफै बन्द हुन्थ्यो। कक्षा कोठा आकर्षक थिए, जताततै पोस्टर र रमाइला किताब देखिन्थे। पढ्ने पुस्तक कम्प्युटरमा नै थियो। गुरुआमा आउनुभयो र कम्प्युटर र मल्टिमिडियाबाट त्यस दिनको पाठ देखाउनुभयो। विद्यार्थीले आफै पाठको विषयमा आफ्ना कुरा गरे। स्याबास, तिमीहरूले भनेको कुरा सबै ठिक छन्। केही समस्या पर्यो भने कम्प्युटरमा म्यासेज गरेर पनि मलाई सोध्न सक्छौ, तर म लाइनमा भेटिन भने चाहिँ मेरो ठेगानामा इमेल गरिदिनु, गुरुआमाले भन्नुभयो। त्यसपछि विज्ञान विषय पढ्ने बेला भयो। गुरुसँग रजनी र साथीहरू बगैँचामा जानुभयो र बोट बिरुवालाई हेर्दै त्यसको विषयमा लेख्न लगाउनुभयो। दिनभरि विद्यालयमा पढेर रजनी घर फर्किन्। उनले धेरै गृह कार्य पनि गर्नु परेन। उनी गाउँकै पुस्तकालयमा पुगिन्। पुस्तकालय पनि आकर्षक थियो। त्यहाँ भिडियो, सञ्चार साधन, कम्प्युटर लगायत अनेकौं पुस्तक थिए। बालकदेखि वृद्धसम्मका व्यक्ति आफ्नो रुचि अनुसारको पुस्तक पढेर वा चित्र हेरेर मन्त्रमुग्ध थिए। रजनीले पुस्तकालयमा बसेर कम्प्युटर खोलिन् र एउटा बालकथा पढेपछि घरतिर हिँडिन्। उनको घर नजिकैको पार्टीमा प्रौढहरू भजन कीर्तन गर्दै थिए। रजनी, आज किन अबेरसम्म सुतेकी हँ? आमाको आवाजले उनको निद्रा टुट्यो। आमा, मैले मेरो चित्रमा थप्नुपर्ने धेरै कुरा भेटे। कस्तो राम्रो सपना देखेकी थिएँ, उनले आँखा मिच्दै भनिन्। उनको कुरा सुनेर आमा मुसुक्क हाँस्नुभयो। सपना देखेर मात्र के गर्ने छोरी? सपनामा देख्नु भनेको कल्पना गर्नु हो। कल्पना गर्नु भनेको सिर्जना गर्ने क्षमता बढ्नु हो। त्यसैले सपना पनि देख्नुपर्छ रे, रजनीले भनिन्। ओहो, मेरी छोरीले यस्तो कुरा भन्न कहाँबाट सिकेकी नि? आमा, मैले यी कुरा गुरु र गुरुआमाबाट सिकेकी हुँ। यदि तिम्रो चित्रमा जस्तै यो गाउँको मुहार फेरियो भने त साँच्चै यो गाउँ सुन्दर सहर हुनेछ छोरी, आमाले भन्नुभयो। आमा, अहिले त चित्र मात्रै बनाएकी छु, तर ठुली भएपछि म यो गाउँलाई चित्रमा जस्तै बनाउने अभियानमा लाग्नेछु। गाउँले सबै एकजुट भएर अनि सरकारले पनि साथ दियो भने हाम्रो गाउँ साँच्चै मैले चित्रमा परिकल्पना गरेको जस्तै बन्छ। आमालाई रजनीको विचार अत्यन्त प्रिय लाग्यो। आमाले सही थाप्दै टाउको हल्लाइन्। रजनी भने आफूले सपनामा देखेको कुरा चित्रमा थप्न थालिन्। यो थियो कथा परिकल्पना हरि ढकालको कलमबाट। यो कथा कक्षा 7 को नेपाली पाठ्यपुस्तकबाट लिएको हो। नमस्कार, म आनन्द नेपाल। आज म कक्षा 7 का विद्यार्थीले अनुरोध गरेको हुनाले कक्षा 7 को नेपाली पाठ्यपुस्तकको एउटा कथा वाचन गर्दैछु। कथाको शीर्षक छ अबोध। यस कथाका लेखक हुन् किशोर पहाडी।
सुरु गरौं कथा अबोध। टेलिभिजनमा आइसक्रिमको विज्ञापन आइरहेको बेला उदयकी सानी छोरी उमाले सोधी, बुवा हामीले त्यस्तो आइसक्रिम कहिले खाने? खाने नि, किन नखाने र? जहिले भन्छौ त्यही बेला खाने। बुवा पनि खालि भन्नुहुन्छ मात्र, त्यहाँ साथीले खाजा खाने समयमा सधैँ खान्छन्। उदयको काखमा बस्दै उमाले भनिन्, ल जाउँला नि त, यही शनिबार दिउँसो खान जाउँला है, घुमाउला पनि। उदयले उमालाई माया गर्दै भने, आमा आमा शनिबार बुवाले मलाई आइसक्रिम खान लैजाने रे। उमाले खुसी हुँदै भनी। उमाकी आमाले यो कुरा पत्याइनन्। बुवाले फकाएको मात्रै होला भन्ठानेर उनी चुप लागिन्। उदयलाई आफ्नी छोरीलाई घुमाउने, आइसक्रिम खुवाउने जस्तो पारिवारिक काम निम्ति समय नै थिएन। उदय कर्मचारी थिए। उनी आफ्नो जिम्मेवारीप्रति अति सजग थिए र लगनशील भएर काम गर्थे। शनिबारका दिन साथीसँग बसेर रमाइलो गर्नमा उनलाई पनि रुचि थियो। बेला बेलामा अफिसभन्दा बाहिर बैठक वा विशेष काममा पनि जानुपर्थ्यो। उदयले त्यसै भनेको होस् या नहोस्, उमाले चाहिँ यो कुरा पत्याई शनिबार बुवाले आइसक्रिम खुवाउन लैजानुहुन्छ। भोलिपल्ट उठ्न साथ आमालाई सोधी, आज कुन बार हो? आज बिहिबार। आमाले छक्क पर्दै भनिन्, किन र आज एका बिहानै बार सोधे कि नानी? उमाले उत्साहित हुँदै भनिन्, कहाँ र आमा, म त शनिबार हो कि भनेर। आमा एकटकले उमातिर हेर्न थालिन् र भनिन्, ल ल विद्यालय जाने बेला भइसक्यो, दाँत माझ्न जाऊ, बुवा तिमीलाई पुर्याइदिन तयार भइसक्नुभयो। विद्यालयमा पनि उमाले आफ्ना साथीहरूलाई पनि थाहा छ, शनिबार मलाई बुवाले आइसक्रिम खुवाउन लैजानुहुन्छ। कहाँ? साथीहरूले सोधे। पसलमा नि, त्यो टिभीमा देखाएको जस्तै ठाउँमा खाने म त आइसक्रिम। के कोनमा भनेको त्यो वेफर बिस्कुट त हो नि, मैले कति खाइसके? एउटी साथीले भनी। मैले त एक दिन खानै नसकेको आइसक्रिम कस्तो लुगाभरि लागेको, अर्की साथीले भनी। उमा ट्वाल्ल परेर हेर्दै आफूले आइसक्रिम खाएको सम्झन थाली। खान नसकेको अनि हतपत चुहेर लुगाभरि लागेको आदि सम्झँदा सम्झँदै खुसीले ऊ फुर्कन लागि। पर्सिपल्ट बिहान पनि बिउजना साथ उसले आमालाई आज कुन बार भनेर सोधी। आज शुक्रबार। शनिबार कहिले आउँछ त? धत्तेरी। उमा वाक्क भई, भोलि त शनिबार, आज शुक्रबार भएपछि भोलि शनिबार भएन? ए भोलि शनिबार, त्यसो भए भोलि त क्या मजा हुन्छ। उसले केही नभएको हातले आइसक्रिम खाएको अभिनय गरी। आमालाई उसले त्यसो गरेको मन पर्यो र आफ्नो अबोध छोरीलाई समातेर च्वाप्प मुहाई खाइन्। त्यो दिन पनि उसले विद्यालयमा आफ्ना साथीसँग आइसक्रिम खाने कुरा गरी कक्षामा अचानक के सुर चढेछ कुनी गुरुआमालाई सोधी, गुरुआमा आज के बार हो? आज शुक्रबार। भोलि के बार हो नि? भोलि शनिबार। किन र उमा? आमाले पनि भोलि शनिबार भनेको, तपाईँले पनि शनिबार भनेको ठिक रहेछ, अनि भोलि शनिबार त हो नि। भोलिपल्ट बिहान उमा सबेरै उठी। त्यस्तो सबेरै उठ्दा पनि बुवा उदय बाहिर जाने लुगा लगाएर तयार भइसकेका थिए। बुवा आज के बार? उमाले आँखा मिच्दै सोधी। आज शनिबार नि छोरी, किन र? छोरीको कपाल मुसार्दै उनले सोधे, आज शनिबार आइसक्रिम खान जाने भनेको होइन त? तपाईँ टाढै जान लाग्नु भएको? छोरीको कुरा सुनेर उदय झस्किए। आइसक्रिम! उनले त्यो कुरा बिर्सिसकेका थिए। उनले आज बनाएको कार्यक्रममा त्यो काम परेको थिएन। आज त बिहान बैठकमा जाने, फर्केर खाना खान आउने अनि आइसक्रिम खान जाने उदयको योजना थियो। उदयले भने, धत नानी, बिहान पनि कसैले आइसक्रिम खान्छ? बिहान आइसक्रिम खायो भने त पेट दुख्छ, खाना खान सकिँदैन, अनि कहिले जाने त? उमाले ओठ लेप्र्याउँदै भनी, दिउँसो नि, अहिले त म बैठकमा गएर आउँछु अनि दिउँसो आइसक्रिम खान जाउँला है। छोरीलाई मुसार्दै उदय बाहिर हिँडे। बैठक सकेर उदय घर फर्केर आएको बेलामा उषा छिमेकी कहाँ खेल्न गएकी थिए। भान्सामा उदयलाई खाना पस्कँदै उनकी श्रीमतीले भनिन्, आज तपाईँले आइसक्रिम खुवाउन लैजाने भनेर उमा खुसी भएर हिँड्दैछ। अँ, सम्झिराखेकी रहेछ। उदयले भातको गाँस मुखमा हाल्दै भने, म अहिले खाना खाइसकेपछि फेरि बैठकमा नै जान्छु, काम सकेर 2 बजीतिर फर्केर आउँछु, त्यसपछि उमालाई आइसक्रिम खुवाउन लैजाउनुपर्छ, लुगा सुगा लगाइदिएर ठिक पारेर राख्नु है। उता छिमेकमा साथीसँग पुतलीको खेल खेल्दै गरेकी उमा आत्तिँदै उठेर भनी, ए घरमा बुवा आइसक्नुभयो होला। किन र उमा? साथीले सोधे। आज बुवाले आइसक्रिम खुवाउन लानुहुन्छ। आफ्नो बुवासँग बाहिर घुम्न जाने सोचाइ मात्रले पनि उमा प्रफुल्ल भई र खेललाई अधुरै छोडेर घरतिर कुदी। उमा घर पुगिन्जेल उदय विनोद कहाँ गइसकेको थियो। बुवा खोइ आउनुभएको छैन आमा? उमाले सोधी। बुवा त आएर खाना खाएर गइसक्नुभयो। ल मसँग जाने भनेको होइन? उमा खिन्न भई, अहिले 2 बजे आउनुहुन्छ अनि लैजाने रे तिमीलाई। आमाको यस कुराले फेरि त्यो अबोध सानी नानी उस्तै भएर रित्तो हातमै आइसक्रिम चाटे जस्तो अभिनय गरेर सोधी, अहिले कति बज्यो र? अहिले 12:30 बज्यो, देखिनौ कस्तो घाम लागेको, 2 बजिसक्यो होला। बजेको छैन, भर्खर त 12:30 बज्यो। एकछिन उमा चुप्प लागि। केही समयपछि उसले फेरि सोधी, अहिले कति बज्यो नि आमा? 1:45 बज्यो, आमाले भनिन्। अब 2 बज्नै लाग्यो छोरी, आऊ लुगा लगाऊ।
उमा खुसी भएर बुत्रुक बुत्रुक उफ्रन थाली। आज म त्यो रातो फ्रक लगाउने है भन्दै रातो फ्रक लगाई। आमाले गाजर लगाइदिन आँटिन्। नाइ, म गाजर नलगाउने, टीका त लगाऊ। आमाले निधारमा गाजरको कालो टीका लगाइदिन्। मोजा जुत्ता लगाइसकेपछि उसले फेरि सोधी, अब 2 बज्यो आमा? बज्यो, आमाले घडी हेर्दै भनिन्। उमा टक्क ढोकामा उभिन गई। त्यसरी ढोकाको सङ्घारमा उभिराख्नु हुन्न छोरी, खुट्टा दुख्छ। आमाले भन्न त भनेकी हुन्, तर उमाले ढोका छोडिन। ढोकामै बसेर बुवालाई कुर्न थाली। उता काम विशेषले बैठकमा गएका उदय पनि बेला बेलामा घडी हेर्दै थिए। विनोद, मोहन, सुरेश, राधिका र उदय सहित बैठकमा जम्मा 5 जना थिए। त्यो बैठक विशेष किसिमको थियो। यसरी साँझ 7 बजे मात्र बैठक टुङ्गियो। बैठक सकिएपछि डिनरको कार्यक्रम बन्यो। खानपिन सकिँदा रातको 9 बज्यो। घर फर्कँदा उमा ओछ्यानमा त्यही रातो रङको फ्रक र जुत्ता लगाएर कुक्रुक्क परेर निदाइरहेकी थिए। घर पुगेको उदयले भने, ए उमा सुती छ? सुतिनी, ढोकामा बसेर तपाईँलाई कति कुरिरही। 2 बजेदेखि कुरेको, 5 बजेदेखि छतमा गएर टाढा टाढासम्म हेरी खिन्न भई यही बाहिर जाने लुगा लगाएर सुती। लुगा जुत्ता फुकाल्न पनि मानिन। बुवा आउनुहुन्छ, बुवा आउनुहुन्छ भन्दै सुती। आमाले उमाको जुत्ता फुकाल्दै भनिन्। भोलिपल्ट बिहान उमा बिउजँदा उदय ट्वाल ट्वाली उमालाई स्नेहपूर्व आँखा लिएर हेरिरहेका थिए। बुवाले आफूतिर हेरिरहेको देखेर उमा मुसुक्क हाँसी। उसको त्यो अबोध मुस्कानले उदयको मनमा तीव्र प्रहार गर्यो। उमा आउट, आइसक्रिम खान जाउँ। उमा जुरुक्क उठी पुर्क झ्याल बाहिर हेरी र आँखा झिमझिम गर्दै भनी, नाइ बुवा, बिहान आइसक्रिम खानुहुन्न। बिहान आइसक्रिम खायो भने पेट दुख्छ भन्नुभएको होइन र हजुरले? यो थियो कक्षा 7 को नेपाली पाठ्यपुस्तकमा रहेको कथा अबोध। यो कथाका लेखक हुन् किशोर पहाडी। यो कथा तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद। त्यस्तै कक्षा 7 को पाठ्यपुस्तकमा भएको भूपी शेरचनको जीवन कथा पनि यहाँ प्रस्तुत गर्दैछु। यो भूपी शेरचनको जीवन कथाको सम्पादित र संक्षिप्त अंश हो। साहित्यकार तथा कवि भूपी शेरचन थोरै लेखेर पनि उत्कृष्ट साहित्यकारको रूपमा परिचित स्रष्टा हुन्। भूपी शेरचन विक्रम सम्वत 1992 सालको पुस 12 गते गण्डकी प्रदेशमा रहेको मुस्ताङ जिल्लाको थाक टुकुचेमा जन्मेका थिए। उनी आफ्ना बुबा हितमान शेरचन र आमा पद्मकुमारी शेरचनका 5 जना सन्तानहरू मध्ये सबैभन्दा कान्छा थिए। 5 वर्षको कलिलै उमेरमा आमा पद्मकुमारीको निधन भएको हुनाले उनले आमाको माया राम्रोसँग अनुभव गर्न पनि पाएनन्। भूपीले सुरुमा घरमै पढ्न सुरु गरे। उनका दाजु परासीको माल अड्डाको हाकिम भएको हुनाले उनलाई पनि परासीमै बसेर प्राथमिक तहको शिक्षा पूरा गर्ने अवसर पनि प्राप्त भयो। त्यसपछि उनी भारतको नौतनवा पुगेर हिन्दी र अंग्रेजी भाषा पनि पढे। 10 वर्षको उमेरमा उनी दाजुको साथमा बनारस पुगे, जहाँ उनले सेन्ट्रल हिन्दू विद्यालयमा भर्ना भएर पढ्न थाले। त्यहीबाट नै उनले मेट्रिक परीक्षा पनि उत्तीर्ण गरे। त्यसपछि बनारसकै डीएभी कलेजमा उनले आईएससी भर्ना भएर अध्ययन गर्न थाले। तर एक वर्ष पढिसकेपछि उनलाई विज्ञान विषय पढ्न मन लागेन। त्यसैले उनी भारतको इलाहाबादमा पुगेर कला विषयमा आइए अध्ययन पूरा गरे। त्यसपछि उनी काठमाडौँ फर्केर नेसनल कलेजमा स्नातक तहमा भर्ना भएका थिए। तर उनले आफ्नो अध्ययन भने पूरा गर्न पाएनन्। 20 वर्षको उमेरमा उनको पहिलो विवाह भएको थियो। विक्रम सम्वत 2020 सालदेखि उनी करिब 7 वर्ष पोखरामा बस्दा उनी नेपाल रेडक्रस संस्थाको कोषाध्यक्ष बनेर सेवा पनि गरेका थिए। त्यस्तै उनले एक विद्यालय पनि खोलेका थिए। राजनीतिक चेतना भएका भूपी एक प्रगतिवादी कवि पनि थिए। उनले सिर्जना गरेका चर्चित कृतिहरूमा विक्रम सम्वत 2010 सालमा प्रकाशित भएको नाटक परिवर्तन अनि त्यसको अर्को वर्ष 2011 सालमा प्रकाशित कविता संग्रह नयाँ झ्याउरे अनि 2015 सालमा प्रकाशित कविता संग्रह निर्झर अनि त्यसको 10 वर्षपछि 2025 सालमा प्रकाशित घुम्ने मेचमाथिको अन्धो मान्छे रहेका छन्। त्यस्तै उनको मरणोपरान्त 2057 सालमा भूपी शेरचनका कविताहरू शीर्षकको कविता संग्रह पनि प्रकाशित छ। सरल भाषामा गहन भाव व्यक्त गर्ने भूपी व्यङ्ग्यवादी कवि पनि थिए। उनले कवितामा भरपूर मात्रामा बिम्ब र प्रतीकको प्रयोग गर्दथे। भूपी एक देशप्रेमी, प्रकृतिप्रेमी, राष्ट्रवादी र युगबोध भएका मानवतावादी कवि पनि थिए। उनले लेखेको यो नेपाली सिरुचाली संसारमा लम्किन्छ, जुनकिरी झैं ज्योतिबाली अन्धकारमा चम्किन्छ राष्ट्रिय गीत खुबै चर्चित रहेको छ भने उनका कविताहरूमा हामी, शहीदहरूको सपना, मेरो देश, मैनबत्तीको शिखा, घण्टाघर अनि घुम्ने मेचमाथिको अन्धो मान्छे खुबै चर्चित कविताहरू हुन्। उनले नेपाली समाजका विसंगति र विकृतिहरूमा व्यङ्ग्य गर्दै समाजको सुधारको चाहना राख्ने गर्दथे। उनले निकै बेजोड साहित्यिक सृजनाहरू गरेका छन्।
3 दशक साहित्य सिर्जनामा बिताएका भूपीको 54 वर्षको उमेरमा 2046 साल जेठ 1 गते निधन भएको थियो। भूपीलाई 2026 सालमा साझा पुरस्कार प्रदान गरिएको थियो भने राजा महेन्द्रले पनि उनलाई स्याबासी सहित इनाम पनि दिएका थिए। 2037 सालमा राजकीय प्रज्ञा प्रतिष्ठानको सदस्य रहेका भूपीले सो संस्थाले प्रकाशित गर्ने कविता र प्रज्ञा नाम गरेका साहित्यिक पत्रिकाहरूको सम्पादन पनि उनले गरेका थिए। त्यस्तै उनले अन्तर्राष्ट्रिय युवा फेस्टिभलमा नेपालको प्रतिनिधित्व गर्दै तत्कालीन सोभियत संघको भ्रमण पनि गरेका थिए। यो थियो भूपी शेरचनको जीवनकथा। यो जीवनकथा कक्षा 7 को नेपाली पाठ्यपुस्तकमा भएको जीवनीलाई आधार बनाएर छोटकरीमा प्रस्तुत गरिएको हो। यो छोटकरी प्रस्तुति तपाईलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।
के गयो खुसीले पनि तिमी के गयो खुसीले पनि मलाई आँखा तरी गयो।
नमस्कार, म आनन्द नेपाल। आज म प्रस्तुत गर्दैछु कक्षा 7 को नेपाली पाठ्यपुस्तकमा रहेको सुनाइ पाठ। यो सुनाइ पाठ नेपाली लोककथा च्यानलकी एक दर्शक निशा बुढाथोकीको अनुरोधमा तयार गरिएको हो। प्रस्तुत छ कक्षा 7 को नेपाली पाठ्यपुस्तकमा समावेश रहेको सुनाइ पाठ नम्बर 1, कवि र कविता। कविद्वारा गरिएको रचना वा सृजना नै कविता हो। कविको कल्पना, भावना र अनुभूतिबाट नै कविताको जन्म हुन्छ। साहित्यमा काव्य, कविता र कवि शब्द परस्पर अन्तर सम्बन्धित मानिन्छन्। यो साहित्यको लोकप्रिय विधा पनि हो। कविद्वारा कविताको सृजना गरिने हुँदा कवितालाई कविको कर्म मानिन्छ। कविता रचना गर्ने व्यक्तिलाई कवि भनिन्छ। कविता वार्णिक, मात्रिक, लोक र मुक्त लयमा लेखिन्छ। वार्णिक, मात्रिक र लोक छन्दमा लयको स्वरूप स्पष्ट हुन्छ। मुक्त छन्दमा लय आन्तरिक रूपमा रहेको हुन्छ। वार्णिक र मात्रिक कवितालाई छन्दोबद्ध कविता भनिन्छ भने मुक्त लयको कवितालाई गद्य कविता भनिन्छ। भाव र लय कविताका मुख्य तत्व हुन्। लयले नै कवितालाई कथा, निबन्ध जस्ता विधाबाट अलग गराउँछ। सबै किसिमका कवितामा लयात्मकता हुन्छ। लयका कारणले नै सबैले कवितालाई वाचन गर्न मन पराउँछन्। अब कक्षा 7 को सुनाइ पाठ नम्बर 2, कछुवा र खरायो। एका देशमा एउटा नदी थियो। नदी पारी घना जंगल थियो। नदीबाट कछुवा निस्केर चौरमा घाम ताप्ने गर्थे। एक दिन एउटा कछुवा घाम ताप्न आउँदै थियो। चौरमा चरिरहेको खरायोले कछुवालाई देख्यो। खरायोले कछुवालाई दौडमा हराउने विचार गर्यो। उसले दौड प्रतियोगितामा भाग लिन कछुवालाई उक्सायो। कछुवा र खरायो दुवै दौडन तयार भए। मृगलाई रेफ्री बनाइयो। रेफ्रीले सिटी फुकेपछि दुवै कुद्न सुरु गरे। खरायो कतै पनि नहेरी तीव्र गतिमा कुद्यो। खरायो सीमामा पुग्न लाग्दा कछुवा भने अलिकति मात्रै अगाडि बढेको थियो। अचानक जंगलबाट निस्केर स्यालले खरायोलाई आक्रमण गर्न खोज्यो। खरायो डरले पहिला आफू आएतिरै फनक्क फर्कियो। कछुवाले टाढैबाट खरायोको जीवन संकटमा परेको देख्यो। कछुवा खरायोको नजिकै गयो र आफ्नो पिठ्यूमा चढ्न भन्यो। आत्तिएको खरायो हत्तपत्त कछुवाको जिउमा चढ्यो। स्यालले भेट्न मात्र के आँटेको थियो, कछुवा नदीमा हाम फाल्यो। कछुवा पानीमा छिटो छिटो कुद्ने भएकोले एकैछिनमा नदी पारी पुग्यो। कछुवाले खरायोको ज्यान बचायो। स्याल नदीको किनारमा बसेर हेरेको हेरै भयो। त्यस दिनदेखि उनीहरू असल मित्र भए। यो थियो कक्षा 7 को सुनाइ पाठ नम्बर 2, कछुवा र खरायो। अब सुनाइ पाठ नम्बर 3, टनेल। टनेललाई प्राविधिक भाषामा संरचित संरचना भनिन्छ। बोट बिरुवाका लागि पूर्ण वा आंशिक रूपमा अनुकूल वातावरण बनाई प्रतिकूल मौसममा समेत उत्पादन लिन यस्तो संरचना बनाइन्छ। मुख्यतः उत्पादकत्व वृद्धि गर्न, बेमौसमी उत्पादन लिन र संक्रमण रहित बाली उत्पादन गर्न टनेलको प्रयोग हुन्छ। नेपालमा अस्थायी, अर्धस्थायी र स्थायी गरी 3 किसिमका टनेल प्रचलनमा छन्। कम लागत र वर्षायाममा तरकारीलाई पानीबाट जोगाई उत्पादन लिन सकिने 5 देखि 6 मिटर चौडाइ तथा 12 देखि 25 मिटरसम्म लम्बाइ भएका टनेल अस्थायी हुन्। यस्ता टनेलमा बाँस वा युभी प्लास्टिक प्रयोग गरिन्छ। यस्ता टनेलबाट 2-3 वर्षमा उत्पादन लिन सकिन्छ। जीआई पाइपको प्रयोग गरी संरचनामा मुख्य खाँबा र धुरी निर्माण गरिएका कम्तीमा 8-10 वर्षसम्म उत्पादन लिन सकिने संरचना अर्धस्थायी हुन्। यस अन्तर्गत जीआई पाइप प्लास्टिक घर र डोम आकारका प्लास्टिक घर पर्छन्। जीआई पाइपका प्लास्टिक घर मध्य पहाडी क्षेत्रमा उपयुक्त मानिन्छन्। स्थायी संरचना अन्तर्गत जाली घर, प्राकृतिक हावादार हरितगृह र उच्च प्रविधियुक्त हरितगृह पर्छन्।
12 महिना उत्पादन लिन जीआई पाइप र युभी प्लास्टिकबाट निर्मित हरित गृह उपयुक्त हुन्छन्। यो थियो सुनाई पाठ नम्बर 3 टनेल। अब सुनाई पाठ नम्बर 4 जीवनी। कुनै व्यक्तिको जीवनलाई स्पष्ट पार्ने गरी लेखिएको क्रमबद्ध लेख जीवनी हो। यसमा मानिसले जीवनभरि गरेका कामको अभिलेख राखिन्छ। साहित्यको एउटा अङ्ग मानिने जीवनीलाई जीवन चरित्र वा जीवन चरित पनि भनिन्छ। राष्ट्र र मानव समाजको उन्नति र भलाइका लागि महत्वपूर्ण एवं विशिष्ट योगदान दिने व्यक्तिका बारेमा लेखिने लेख जीवनी हो। जीवनीले व्यक्तिको समग्र प्रामाणिक चिनारी दिन्छ। त्यसैले जीवनी लेख्दा लेखकले सम्बन्धित व्यक्तिका बारे आधिकारिक तथ्य र प्रामाणिक विषयवस्तुमा ध्यान दिनुपर्छ। जीवनीमा अनुमान र तथ्यहीन कुरालाई राख्नु हुँदैन। जीवनी लेख्दा सम्बन्धित व्यक्तिको दैनिकी, चिठी, अभिलेख, उसका साथीसँगको संस्मरण, उसले लेखेको पुस्तक, फोटो, अन्तर्वार्ता लगायत प्राप्त अभिलेखलाई आधार मान्नुपर्छ। यसमा जन्म, बाल्यकाल, पारिवारिक जीवन, प्रमुख कार्य, योगदान, पुरस्कार, सम्मानलाई आधार मानी लेखिन्छ। जीवनीको भाषा सरल र मिठासपूर्ण हुनुपर्छ। यो थियो सुनाई पाठ नम्बर 4 जीवनी। अब सुनाई पाठ नम्बर 5 कपालभाती। कपालभाती भन्नाले मस्तिष्कको तेज वा प्रकाश भन्ने बुझिन्छ। प्राणायामका विभिन्न प्रकारमध्ये कपालभाती एक हो। यो प्राणायाम गर्दा दुई आँखाका बीच भागमा ध्यान केन्द्रित गरी नाकबाट सास फाल्ने काम गरिन्छ। यस प्रक्रियामा सास फोक्सोमा पस्ने र बाहिर निस्कने हुन्छ। यसमा सास लिने भन्दा फाल्ने प्रयास गर्नुपर्छ। यो प्राणायाम नियमित गर्दा मस्तिष्क सुदृढ हुनुका साथै अनुहारमा तेज बढ्छ। यो प्राणायाम 5 देखि 30 मिनटसम्म गर्न सकिन्छ। यसमा सासको गतिमा निकै ध्यान दिनुपर्छ। कपालभातीमा सास छोड्दा पेटभित्र पस्छ। यो प्राणायाम गर्दा ढाड, कम्मर र गर्दन सिधा राख्नुपर्छ। कपालभाती गर्नाले दम, कफ, एलर्जी, पिनास, छाती, पेट र मस्तिष्क सम्बन्धी रोग क्रमशः हट्दै जान्छन्। मोटोपना, कब्जियत, मधुमेह, अम्लपित्त, मृगौला सम्बन्धी रोगमा यसले निकै फाइदा पुर्याउँछ। मन शान्त, स्थिर र प्रसन्न हुन्छ। यो प्राणायाम गर्नाले हामीमा रहेका नकारात्मक विचार हटाई मनको एकाग्रता बढाउँछ। जीवनलाई सक्रिय र सकारात्मक बनाउन यस प्राणायामले विशेष मद्दत गर्दछ। यो थियो सुनाई पाठ नम्बर 5 कपालभाती। अब सुनाई पाठ नम्बर 6 कृषि मल। बालीनालीमा उत्पादन बढाउन प्रयोग गरिने मल कृषि मल हो। खेतबारीमा बालीनालीलाई हुर्काउन र धेरै उत्पादन लिन कृषि मलको उपयोग गरिन्छ। यसको उचित प्रयोगबाट बोट बिरुवा सप्रन्छन्। कति जमिनमा कुन बालीमा कति मात्रामा मल प्रयोग गर्ने भन्ने ज्ञान किसानलाई हुनुपर्छ। माटो, पानी र मल सबै कुरा मिलेको जमिनमा बढी उब्जनी हुन्छ। यसका लागि उन्नत बिउ, मलजल, गोडमेल, उर्वर माटो, घामपानी आदिको आवश्यकता पर्छ। मानिसलाई पौष्टिक आहारको आवश्यकता परे जस्तै बोट बिरुवालाई मलको खाँचो पर्छ। प्राङ्गारिक र रासायनिक गरी कृषि मल दुई प्रकारका हुन्छन्। गाईवस्तुको मल मूत्रबाट घरमा नै बनाइने मल प्राङ्गारिक मल हो। प्राङ्गारिक मल पात फतिङ्गर तथा सडेगलेका फोहोर कुहाएर पनि बनाउन सकिन्छ। यस मलको प्रयोगबाट माटाको उर्वरा शक्ति बढ्नुका साथै उब्जनी पनि बढ्छ। यो मलको प्रयोगबाट उत्पादन भएका कृषि बाली स्वास्थ्यका हिसाबले स्वस्थकर मानिन्छ। विभिन्न रसायनको प्रयोग गरी कल कारखानाबाट उत्पादन गरिने मल रासायनिक मल हो। उत्पादन बढी लिन रासायनिक मलको प्रयोग गरिन्छ। यस मलको बढी प्रयोगले माटाको उर्वरा शक्ति घटाउँछ। त्यसकारण हामीले रासायनिक मलको तुलनामा प्राङ्गारिक मलको प्रयोगमा जोड दिनुपर्छ। यो थियो सुनाई पाठ नम्बर 6 कृषि मल। अब सुनाई पाठ नम्बर 7 मानबहादुर। कुनै गाउँमा मानबहादुर नाम गरेको व्यक्ति थियो। ऊ माइलो सन्तान भएकोले गाउँलेहरू उसलाई माइला भनेर बोलाउँथे। दाजुभाइका बीचमा अंशबण्डा हुँदा उसको भागमा मटान परेकोले ऊ त्यहीँ बस्थ्यो। गाउँलेहरू उसलाई मटाने माइला भनेर बोलाउँथे। मटाने माइलाका दुई छोरा थिए। जेठो छोरालाई ठुले र कान्छोलाई साने भनेर बोलाउने गरिन्थ्यो। तिनीहरूको उमेरमा 2 वर्षको मात्र फरक थियो। बुवाले दुवै छोरालाई सधैँ मिलेर बस्नुपर्छ र इमान्दार हुनुपर्छ भनेर अर्थ दिन्थे। बुवाले भने चाहिँ साने मिलनसार, इमान्दार, मेहनती र फुर्तिलो थियो। दाजु ठुले चाहिँ अलि अल्छी र डाँडे स्वभावको थियो। मटाने माइलो दुवै छोरालाई साथमा लिएर खेतबारीमा काम गर्न जान्थ्यो। उनीहरूलाई काम गर्न सिकाउँथ्यो। उनीहरूले एउटा पाडी पालेका थिए। ठुले र साने पालो पालो पाडी चराउँथे। बिहान बेलुका घाँस काटेर पाडीलाई खुवाउँथे। दुवै भाइ मिलेर गोठ सफा गर्थे। अरू काममा पनि एकले अर्कालाई सघाउँथे। यो थियो सुनाई पाठ नम्बर 7 मानबहादुर। अब सुनाई पाठ नम्बर 8 हिमालको हाँसो। हाम्रो देशको उत्तरपट्टि धेरै हिमाल श्रृङ्खलाबद्ध रूपमा रहेका छन्।
घामको झुल्कासँगै हिमाली सौन्दर्य यस धरतीमा छरिन्छ। यो सौन्दर्य अलिकति पानी बनेर तराईतिर बग्छ, अलिकति पहाडी झरनासँग मिसिएर झरझराउँछ। विश्वको सर्वोच्च हिमाल सगरमाथा सबैको सम्मान पाएर झन अग्लिएको छ। हामी नेपालीको स्वाभिमानको प्रतीक भएर ठडिएको छ। सगरमाथाले नेपालको उचाइ बढाएको छ। नेपाल र नेपालीलाई संसारमा चिनाएको छ। हाम्रो हिमालको हाँसामा कोही सगरमाथाको कथा पढ्छन्, कोही कञ्चनजंघा, मकालु, मनास्लु र माछापुच्छ्रेका कविता रच्छन्, कोही गौरीशंकर, अन्नपूर्ण र धौलागिरीको गरिमा गाउँछन्, कोही लोत्से र लाङटाङको सुन्दरतामा रमाउँछन्। यसरी हाम्रो हिमालले संसारलाई लोभ्याएको छ। यो थियो सुनाई पाठ नम्बर 8 हिमालको हाँसो। अब सुनाई पाठ नम्बर 9 लक्ष्मीप्रसाद देवकोटाको कविता प्रश्नोत्तर। के हो अहो अमृत तो सुरदेव पान, सच्चा कमाई गरी खानु भनेर जान। खोज्छन् सबै सुख भनी सुख त्यो कहाँ छ, आफू मिटाई अरूलाई दिनु जहाँ छ। पाइन्न शान्ति किन हो कुन ठाउँ मिल्छ, तर्किन्छ त्यो रुखमनी जुन साथ मिल्छ। देखिन्छ ईश कुन मन्दिरमा पसेर, जो हाँस्छ शुद्ध मन आसनमा बसेर। यो थियो सुनाई पाठ नम्बर 9 लक्ष्मीप्रसाद देवकोटाको कविता प्रश्नोत्तर। अब सुनाई पाठ नम्बर 10 पाण्डव र कौरव। धृतराष्ट्र र पाण्डु दाजुभाइ थिए। धृतराष्ट्र र गान्धारीका दुर्योधन, दुशासन लगायतका 100 भाइ छोरा थिए। यिनैलाई कौरव भनिन्थ्यो। पिता पाण्डु तथा माता कुन्ती र माद्रीका 5 पुत्र थिए। ती 5 पुत्रलाई पञ्च पाण्डव भनिन्थ्यो। कुन्तीका पुत्र युधिष्ठिर, भीम र अर्जुन थिए। माद्रीका पुत्र नकुल र सहदेव थिए। उनीहरूमा आफ्नै प्रकारका विशेषता थिए। युधिष्ठिरमा सत्य र आदर्श, भीममा शक्ति र साहस थियो भने अर्जुनमा सिप र जागर थियो। नकुल ज्ञानी र बुद्धिमान थिए भने सहदेव सुन्दर र अनुशासित थिए। सत्य, साहस, जागर, ज्ञान र अनुशासन जस्ता विशेष गुण उनीहरूले बाल्यकालमा नै हासिल गरेका थिए। आफ्नै शक्ति र बाहुबलको भरमा पाण्डव इन्द्रप्रस्थ नाम गरेको राज्य कायम गर्न सफल भए। कौरवहरू अहंकारी र ईर्ष्यालु थिए। उनीहरू कसैको उन्नति देख्न सक्दैनथे। पाण्डवको उन्नति कौरवले देखिसकेनन्। पाण्डव सत्यवादी, धर्मात्मा र कर्तव्य परायण थिए। कौरवमा भने स्वार्थ, घमण्ड र धुर्त्याई थियो। एक दिन कौरवले पाण्डवसँग पासा खेल्ने योजना बनाए। त्यस खेलमा उनीहरूले कपटपूर्ण ढंगबाट पाण्डवलाई हराए। यो थियो सुनाई पाठ नम्बर 10 पाण्डव र कौरव। अब सुनाई पाठ नम्बर 11 पासाङ र रामलखन। पासाङ र रामलखन असाध्यै मिल्ने साथी थिए। उनीहरूको घर छुट्टा छुट्टै गाउँमा थियो। उनीहरूको विद्यालय एउटै थियो। विद्यालय जाँदा एक अर्कालाई बाटामा पर्खन्थे अनि सँगसँगै विद्यालय जान्थे। दुवै एउटै कक्षामा पढ्थे। उनीहरू दिनभर सँगै हुन्थे। दिनभर सँगसँगै पढ्ने र खेल्ने गर्थे। उनीहरू शनिबारका दिन सँगै घुम्न निस्कन्थे। उनीहरू खेल खेल्दा पनि मिलेर खेल्थे, बेलुका घर फर्कँदा पनि सँगै फर्कन्थे। उनीहरू आफ्नो सरसफाई आफै गर्थे। पासाङका बुवा र रामलखनका बुवा बीच राम्रो सम्बन्ध थियो। उनीहरू एकार्कालाई सम्मान गर्थे। पासाङका बुवा गलैँचा बुन्थे, गलैँचा बेचेर आम्दानी गर्थे। रामलखनका बुवा व्यापार गर्थे, उनको व्यापार राम्रो थियो। पासाङ र रामलखन आफ्ना बुवाको काममा सहयोग गर्थे। पासाङ र रामलखन खेलकुद र पढाइमा पनि उत्तिकै ध्यान दिन्थे। यी दुवै अनुशासित विद्यार्थी थिए। ठूलालाई आदर र सानालाई माया गर्ने उनीहरूको बानी थियो। पासाङ र रामलखन घरायसी काममा पनि आफ्ना आमा बाबुलाई सहयोग गर्थे। यो थियो सुनाई पाठ नम्बर 11 पासाङ र रामलखन। अब सुनाई पाठ नम्बर 12 नारायण गोपाल। नारायण गोपालको जन्म विक्रम सम्वत 1996 असोज 18 गते काठमाडौँमा भएको हो। उनको वास्तविक नाम नारायण गोपाल गुरुवाचार्य हो। उनका पिताको नाम आशा गोपाल गुरुवाचार्य हो भने आमाको नाम रामदेवी गुरुवाचार्य हो। नारायण गोपालको बाल्यकाल काठमाडौँमै बित्यो। उनले एमए सम्मको शिक्षा हासिल गरेका थिए। नारायण गोपाल विशिष्ट गायक हुन्। उनले धेरै उत्कृष्ट र कालजयी गीत गाएका छन्। गायनका अतिरिक्त उनले थुप्रै गीतमा संगीत पनि भरेका छन्। उनले गाएका केही उत्कृष्ट गीतहरू एउटा मान्छेको मायाले कति फरक पर्दछ जिन्दगीमा, यो सम्झने मन छ म बिर्सु कसरी, दुईटा फूल देउरालीमा, म त लालीगुराँस भएछु, केही मिठो बात गर, झरेको पात झैँ भयो उजाड मेरो जिन्दगी आदि पर्छन्। उनले गाएका गीत उत्तिकै कर्णप्रिय र सबैको मन छुने खालका छन्। गीत संगीतको क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै उनलाई स्वर सम्राटको उपाधिले सम्मान गरिएको छ। उनको मृत्यु 2020 साल मंसिर 19 गते काठमाडौँमा भयो। यो थियो सुनाई पाठ नम्बर 12 नारायण गोपाल। अब सुनाई पाठ नम्बर 13 टीका। बिहान धनमतीले घचघचाएर उठाई। लालवीरलाई रातिको धङधङी अझै थियो। आँखा खुलेपछि हेर्दा उसले आफ्नो अघि मुसेलाई देख्यो अनि ऊ पहिलोचोटि एकपटक झस्क्यो। मुसेको निधारभरि चामलको सेता टीका थियो। आज टीकाको दिन भन्ने त्यसले थाहा पायो। मुसेले हाँसेर भन्यो, कसो दाई, जाँदैनौ नाचमा? लालवीर झोक्रिएर आफ्नै ध्यानमा मग्न थियो। यस्तै टीकाको दिन धूपको मगमग बासना, दियो कलश, दुनामा दही चामल अनि राम्रा राम्रा लुगा लगाएर दाजुभाइ सुकुलमा बसेका अनि पालै पालो टीका लगाइदिएर आमाले हातमा पैसा हालिदिएको धेरै वर्ष अघि सानाको याद त्यसलाई झट्ट भयो। यस्तै के के सम्झना लागेको थियो। मुसेले कोट्याइदियो, हन किन नबोलेको जान्नौ? लालवीरले कपाल समात्दै भन्यो, मेरो त कपाल चड्किरहेछ, आज तिमीहरू जाऊ, म जान्न। अनि ऊ उठेर धारातिर गयो। घाम छिप्पिसकेको थियो। गाउँका केटाकेटी नयाँ लुगा लगाएर घुमिरहेका थिए। कहरेको बुवाले मुसुमुसु हाँस्दै भन्यो, कसो कान्छा, के मेलो छ, आज ढिला पो उठ्यौ त? लालवीरले झस्केर हेर्यो, कहरेका बुवाको निधार पनि सेतै रहेछ। अनि किन हो कुन्नी, त्यसलाई साह्रै नमिठो लाग्यो। यी शब्द त साधारणै थिए, तर सायद मुसुमुसु हाँसेकोले होला त्यसलाई चस चस घोचे जस्तो लाग्यो। शिवकुमार राई। यो थियो सुनाई पाठ नम्बर 13 टीका। अब सुनाई पाठ नम्बर 14 लुम्बिनी। लुम्बिनी रूपन्देही जिल्लामा पर्छ। लुम्बिनीकै नामबाट प्रदेशको नामाकरण गरिएको छ। यो एक पवित्र धार्मिक स्थल हो। यसलाई बौद्ध धर्मावलम्बीको प्रमुख तीर्थस्थल मानिन्छ। यस पुण्य स्थलमा वर्षेनी हजारौं पर्यटक आउँछन्। वैशाख पूर्णिमाका दिन गौतम बुद्धको जन्म भएको थियो। त्यस दिन त्यहाँ ठूलो मेला लाग्छ। उनले ज्ञान र निर्वाण प्राप्त गरेको दिन पनि यही हो। यस दिन लुम्बिनीमा दर्शनार्थीको विशेष घुइँचो लाग्छ। पुरातात्विक र ऐतिहासिक महत्वले भरिएको यस ठाउँमा आउँदा सबैलाई आनन्द लाग्छ। शान्तिको भाव जागृत हुन्छ। शान्तिका अग्रदूत गौतम बुद्धको जन्मस्थल भएकै कारणले यस ठाउँको महत्व बढेको हो। स्वदेशी तथा विदेशी पर्यटकहरू यस स्थलको भ्रमण गर्न चाहन्छन्। आवश्यक पूर्वाधारको निर्माण गरी लुम्बिनीलाई विश्वकै एक धार्मिक र पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न आवश्यक छ। स्वदेशी तथा विदेशी पर्यटक यस स्थलको भ्रमण गर्न चाहन्छन्। आवश्यक पूर्वाधारको निर्माण गरी लुम्बिनीलाई विश्वकै एक धार्मिक र पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न नेपाल सरकार प्रयासरत छ। यो थियो सुनाई पाठ नम्बर 14 लुम्बिनी। अब सुनाई पाठ नम्बर 15 पानी। पानी पृथ्वीको एक मुख्य तत्व हो। यसले प्रकृति र जीवलाई बचाइराखेको हुन्छ। पानीले सबैलाई जीवन दिन्छ। यो सम्पूर्ण प्राणी तथा वनस्पतिको आधार हो। पृथ्वीमा 3 भाग पानी र 1 भाग माटो छ। हाम्रो शरीरलाई पनि प्रशस्त मात्रामा पानी चाहिन्छ। पानी घोलक द्रव्य हो। यसमा रङ, नुन, चिनी, माटो घुल्छ। पानी तरल रूप हो। पानीको ठोस रूप बरफ हो। पानी तातेपछि बाफ बन्छ। हिमालको हिउँ पग्लेर खोला नाला नदी हुँदै समुद्रमा पुग्छ। समुद्रको पानी बाफ बनेर फेरि वायुमण्डलमा पुग्छ। त्यही बाफ चिसिएपछि धरतीमा वर्षा हुन्छ। पानीको यही चक्र पृथ्वीमा चलिरहन्छ। यसलाई जल चक्र भनिन्छ। पानी जहाँ हुन्छ त्यहाँ जीवनको सम्भावना हुन्छ। सबै प्राणी तथा वनस्पतिका लागि पानी अत्यावश्यक हुन्छ। स्वच्छ पानीका लागि वातावरण संरक्षण गर्नु अपरिहार्य छ। यो थियो सुनाई पाठ नम्बर 15 पानी। अब सुनाई पाठ नम्बर 16 लवको साहस, ललिता दोषी। लवको असल बानीले गर्दा उनी आँखाका नानी झैँ थिए। लव पढ्नमा पनि तेजिला थिए। उनको गाउँ नजिकै एउटा सानो खोलो थियो। त्यस खोलामा पुल थिएन। हिउँदमा त साँगु हालेर मान्छे आवाजावत गर्थे। बर्सातको पानीले साँगु बगाउँदा बुढाबुढी र केटाकेटी खोला तर्न नसकेर अलपत्र पर्थे। लवले सानै उमेरदेखि त्यो दृश्य देख्दै आएका थिए। लवले अलि ठूलो भएपछि मनमा नै संकल्प गरे, अब म पौडिन सिकेर खोला तर्न नसक्नेलाई खोला तार्छु। नभन्दै लव पौडिन सिके। खोला तर्न नसक्नेलाई वारीपारी गराउँदै उनको समय बित्यो। लवको साहस देखेर सबै छक्क पर्थे। 13-14 वर्षका लवको साहसलाई कदर गर्दै गाउँलेले किताब, कापी र कलम र खानेकुरा दिन्थे। लवको पौरखको चर्चा गर्दैमा बुढाबुढीको समय बित्थ्यो। उनीहरू भन्थे, छोराछोरी हुनु त लव जस्तो पो, कुमारले मोती नै जन्म दिएका रहेछन्। लवको विद्यालय टाढा थियो। अर्को विद्यालयमा पढ्ने लवका साथी उनीसँग खेल्नका लागि कुरेर बस्थे। उनी साथीहरूको गल्तीलाई आफूले लिएर भए पनि साथी साथीबीच झगडा हुन दिँदैनथे। ठूलालाई आदर र सानालाई माया गर्ने उनको स्वभाव थियो। यस्तै स्वभावले गर्दा उनी गाउँमा सबैका प्रिय बनेका थिए। ललिता दोषी। यो थियो सुनाई पाठ नम्बर 16 लवको साहस।
अब अन्तिम सुनाइ पाठ, सुनाइ पाठ नम्बर 17, प्रकृति। प्रकृति ज्ञानको भण्डार हो। यो एउटा खुला पुस्तक पनि हो। वातावरण पनि आफैमा एक महत्वपूर्ण विषय हो। हामीले आफ्ना बालबालिकालाई प्रकृति र वातावरणमा रम्न सिकाउनुपर्छ। यसका लागि प्रकृति र वातावरणलाई नजिकबाट हेर्ने, अध्ययन गर्ने वा भ्रमण गर्ने अवसर उनीहरूलाई दिइनुपर्छ। समाजमा रम्ने कला र सुन्दर पक्षको पहिचानबाट बालबालिकाको मानसिक अवस्थामा वातावरणप्रति सकारात्मक परिवर्तन ल्याउन सकिन्छ। यसबाट बालबालिकाहरू वातावरणको संरक्षण गर्दै संस्कृतिको जगेर्ना गर्न सक्षम हुन्छन्। यसले उनीहरूमा आफूलाई एउटा जिम्मेवार नागरिकको रूपमा स्थापित गराउने सम्भावना पनि बढ्छ। आखिर उनीहरूले सिक्ने भनेकै समाज, वातावरण र प्रकृतिबाटै हो। किताबी ज्ञानबाट भन्दा पनि अनुभवबाट सिकाइ प्रभावकारी हुन्छ। यो थियो कक्षा 7 को सुनाइ पाठ नम्बर 17 प्रकृति। यो सँगै कक्षा 7 का नेपाली विद्यार्थीहरूको लागि तयार गरिएको यो सुनाइ पाठ समाप्त भयो। यो सुनाइ पाठ तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।